धन्यवाद। कार्यक्रमलाई काभ्रे-काठमाडौं जिल्ला सम्पर्क समन्वय समितिको यो चौथो भेलाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका उपाध्यक्ष तथा यस बागमती प्रदेशका इन्चार्ज कमरेड अग्नि सापकोटा, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, भेलामा बडो उत्सुकता र उत्साहको साथ उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार साथीहरू, यो भेलाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। काभ्रे जिल्लाको अझ त्यसमा पनि विशेष गरी महान जनयुद्धको ठुलो र अग्रणी भूमिका रहेको छ। थुप्रै कीर्तिमानहरू काभ्रे अहिले तपाईहरुको यो भेलामा उपस्थित भएर केही कुरा राख्दै गर्दा अतीतका दिनहरू स्मरण जिल्लाले जनयुद्धको तयारीमा, जनयुद्धमा र शान्ति प्रक्रिया पछि पनि संविधान रक्षाको निम्ति अग्रणी भूमिका खेल्दै आएको छ र आज यो चौथो भेलामा तपाईहरुलाई व्याख्या भन्दा पनि अहिले देशमा एकचोटि फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ र म तपाई काभ्रेका सम्पूर्ण कमरेड समुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको नयाँ आन्दोलन काभ्रेले आफ्नो अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र तपाई सबै गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर हाम्रो भिन्न मत दर्ता गराएर, तर त्यति बेलाको देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धि संस्था गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न सकिने सकारात्मक पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधार होला, पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव जो अहिले पुष्पलाल राजमार्गको हामीले कमसेकम किसानहरूलाई केही मिना गर्ने डिसिजन पनि त्यति बेला गर्यौं। गर्ने वातावरण बनायौं र त्यसले एउटा नयाँ मधेसलाई पनि विश्वासमा लिएर एउटा यो पनि थाहा छ, तेस्रो पटक हामीले सुशासन सकारात्मक देशभित्र र देश बाहिर पनि केही कोसिस आपत्ति आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु तपाईँ काभ्रेली कमरेडहरू र साथीहरूलाई भने, अहिले हामीले एउटा नयाँ चुनौती र नयाँ अवसरको दोसाँधमा हामी छौँ। मैले सरकारबाट बाहिरिँदै गर्दा हाम्रा केही समीक्षाहरू गरेको छु, तपाईहरूले पक्कै त्यो सुन्नु भएको छ या अध्ययन गर्नुभएको छ। हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो हिजोका हाम्रा एजेन्डाहरूलाई जुन स्तरबाट दह्रोसँग समात्नु पर्ने थियो त्यहाँ कहीँ न कहीँ हाम्रा कमजोरी भए हामीले आत्मसमीक्षा गर्नै पर्दछ र हामी हाम्रो वर्गतिर, हाम्रो समुदायतिर, हाम्रा एजेन्डाहरूतिर र हाम्रो जनतातिर फर्किने कसम मैले प्रतिनिधि सभामा नै सङ्कल्पको साथ कसम खाएँ र त्यहीबाट तपाईहरूले देख्नु भएको छ देशव्यापी एउटा नयाँ अभियानको सुरुवात भएको छ र त्यसमा अधिकतम मानिसहरूलाई जोड्ने, केन्द्रित गर्ने कोसिस गरिएको छ। म तपाईहरूसँग पनि एकचोटि फेरि आत्मसमीक्षा गर्ने, आत्मचिन्तन गर्ने, हामी आफैले कहाँ त्रुटि गरेका छौँ जनतासँग जोडिने कुरामा, त्यसमा तपाईहरूले पनि समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ तपाईहरूले पनि समीक्षा गर्दै हुनुहुन्छ होला। हामीले पार्टीलाई समाजवादी दिशातिर लैजानको लागि वैज्ञानिक समाजवादको आधार तयार पार्नको निम्ति अहिले हामीले विभिन्न प्रदेशहरूमा परामर्श गर्दै अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरूले देख्नुभयो 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गऱ्यौँ। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौँ। त्यस सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ। तर सरकारले हाम्रो खबरदारीलाई सुन्नेतिर होइन, झन पछि झन नकारात्मक दिशातिर बढ्ने दुस्साहस गर्दैछ। त्यसकारण हामीले हिजो संविधानमा बाँकी रहेका कामहरू पुरा गर्नको निम्ति, चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस्, त्यसमा हामीले जे चिज नोट अफ डिसेन्ट लेखेका थियौँ, हुँदासम्म देशमा राजनीतिक स्थायित्व नहुने, देशमा सुशासन नहुने, देशमा सामाजिक न्याय र आर्थिक प्रतिबद्धता यो पटक आन्दोलनमा मिल तपाईलाई यही छ। सुरु गर्नु छ आन्दोलन। हामीले संसदवादी र उनीहरू आएकै छ, त्यसलाई पक्र्छ। हामी बन्दी विभिन्न डेढ महिनादेखि लगातार पार्टीलाई गर्न छ। म तपाईहरुको अगाडि हुनेछन् र सृष्टि हुनेछ। अहिलेसँग केही पार्टीहरू छिट अलिकति एकता गर्ने नै यो एउटा हामी सबै गणवादी पार्टी जस्तो राजनीतिमा देखा सरकार जाने संकल्प गरेको छ। पनि सहज नेपाल तपाईहरु हामी पनि केही एकचोटि प्रधानमन्त्री होला पनि गर्ने नेपालले जहिले पनि पार्टी फर्कीलाई भरोसा गर्न जनता देखि माया गरेको मैले महसुस छु। जनताले एकचोटि फेरि माओवादी केन्द्र बनाउन छ। जनता बनाउन चाहेको आत्मसात गरेर हाम्रो एउटा लिनुपर्नेछ। भन्नुभएको उहाँ चिजहरू होइन। स्थितिले धेरै धेरैले सबै जान्छ नि त। पनि भन्ने हुन सकेको कुरा छ। त्यतिहरूसँग परिवर्तन सम्भव छ। मात्रै पनि माओवादी केन्द्र देखि सम्बन्धित समझदारी बडो महत्त्वको साथ हाम्रो त भएको एउटा देश सम्झौता लैजाने र मैले राष्ट्रसङ्घमा जाँदा थिएँ। यो आयो नेपालका तात्कालीन प्रधान भन्यो र यहाँ प्रधानमन्त्री हामीले राष्ट्र निमन्त्रणमा त्यति नेपाल होइन, जनतालाई हामीले बुझाउनु पर्छ। पहिलो सरकार दोस्रो सरकारको बेला किनकि मधेसमा निकै ठुलो आन्दोलन सबैलाई गर्ने र दिशामा लैजाने चुनौती र यो नियुक्ति देशमा हामी हुँदैन। यदि नेतृत्व भने हामी प्रयासद्वारा कुराहरू र जो अरू गरे राष्ट्रिय थियो। मैले यही उद्वेलित र तरङ्गित पनि भयो, तर पनि म मेरो सङ्ख्या फेरि पनि मै कमरेडहरू भने पार्टी केन्द्रको लागि सभा क्षेत्रमा पनि ठुल्ठुलो सभाको लागि त्यस जनतालाई ज्ञापनहरू भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने त्यो अभियान भन्छु म प्रतिक्रान्ति अहिले प्रमुख पूजा जब जन आए युग अब जसले भने एक अहिले नै छन्। त्यो पुष्पकमलले बनाएको नाम हो। जीवनका भन्नु सक्रियता फेरि समाजवादी तपाईँ काभ्रे र भन्ने विश्वास प्रदर्शन लाग्न अपिल गर्दै।